चाहिँ एकदम गाली गर्नुहुन्छ भन्ने हामी ढुक्क छौँ, होइन? ढुक्क छौँ। हेलो, गुड मर्निङ जोमसोम, सबैजनालाई welcome छ न्यू डे न्यू ब्लगमा। आज चाहिँ हामी जोमसोममा रात बसेर अब बिहान उठेर ब्रस स्रस गरेर रेडी हुन लागिसक्यौँ। अब चाहिँ हामी मुक्तिनाथ जाने तयारीमा छौँ। बाटोको भ्यूहरू देखाउने छु हजुरहरूलाई, हेरिदिनु होला अन्तिमसम्म भन्ने आशा गरेकी छु। यतातिर हाम्रो करुणा म्याम हुनुहुन्छ, उहाँले कपडा लगाइसक्नुभयो, म चाहिँ यतातिर छु।
म चाहिँ क्यामराम्यान हो।
अब हामी ट्याक्क लगाएर रेडी भएर जानेवाला छौँ। हेलो गाइज, यति बेला चाहिँ हामी रेडी भइसकेर अब मुक्तिनाथ जानको लागि तयारी भइसकेर आइसक्यौँ।
हामी रेडी भएर तयारी हुँदैछ। तयारी भइसक्यौँ। यता बसलाई देखाऊ के।
अब जाने हो, बस स्टार्ट भइसक्यो, हामीलाई छोड्छ बसले। यति भनेपछि हेलो साथी, हेलो साथी, घाम आयो है, यता राम्रो आउँछ, ब्युटिफुल लेडी।
हाई।
अब हामी चाहिँ जान्छौँ होला, बस पनि स्टार्ट भइसक्यो। बाई बाई जोमसोम भन्नुपर्ने हुन्छ। मुक्तिनाथ गएर भ्यू देखाउने छु एकदम। हामी चाहिँ जोमसोमबाट हिँडिसक्यौँ, फाइनल्ली मुस्ताङ पुग्ने रहर पनि पुरा भयो। आजा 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 हाम्रो गुरुजी। अतिथि देवो भव। जति हेरे पनि नअगाउने ठाउँ भनेको कहाँ हो? मुस्ताङ। मुक्तिनाथ। मुक्तिनाथ सबैभन्दा जति हेरे पनि हामी जति रमाइलो गर्न चाहनुहुन्छ मुस्ताङमा आएर रमाइलो गर्नु होला। हो, हामी चाहिँ के ठाउँमा आयो ठाउँै थाहा छैन, के भन्नु अब। यहीँ आइपुगेको छौँ, यही पढेर हेर्नुलाई भ्लगमा।
अरू खप्रा हो क्या सायद, खप्राको होला सायद।
हेलो ब्युटिफुल लेडी च्याङ्रा के भन्छ?
भेडा, अरे होइन घोडा।
खच्चर, खच्चर के भन्छ? घोडा, घोडा, घोडा नै भन्छ नि। हर्स हो, नो नो नो, how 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 हो हजुर।
अब यहाँलाई हर्स भन्ने।
थाहा थिएन मलाई, सेल्फी डाँडा रहेछ, सेल्फी खिचेर आइयो।
आयो।
सेल्फी डाँडामा सेल्फी खिचेर आइयो। अब हामी पार्किङमा आइपुग्यौँ, मुक्तिनाथ दर्शन। पार्किङ, यस पार्किङ मुक्तिनाथ। हामी मुक्तिनाथको बस पार्किङमा आइसकेका छौँ। हामी बस पार्किङ गरेर अब जान लागेको। हामी यताबाट कति हिँड्न पर्छ करुणा?
अझै आधा घन्टा जति हिँड्न पर्छ माथि।
आधा घन्टा हिँड्न पर्छ अरे। उहाँ पहिला आउनु भएको थियो, त्यही भएर उहाँलाई सबै थाहा छ नि त। हामी चाहिँ यस मसँग छ हाम्रो सरस्वती देव,
पर्स नहराए,
उहाँहरू हुनुहुन्छ धेरै मान्छेहरू। अब एकैचोटिमा मुक्तिनाथ
हराए मान्छे नहराए।
पर्स हराएपछि त पैसा पनि सकिहाल्यो।
पुग्ने र बनाउने छु भिडियो, हेरिदिनु होला। एकदमै राम्रो भ्यू, घुम्न मन छ भने मुक्तिनाथ आउनुहोस्। अन्त गाइस, हामी चाहिँ यति बेला मुस्ताङ आइसकेका छौँ, किनकि हामी धेरै ढिला आयौँ, ढिला भयो, मन्दिर बिदा भइसक्यो, मन्दिर बन्द भइसक्यो।
त्यो पनि ओढ्ने हो।
करुणा यता नुहाउनको लागि रेडी भइसकेकी छिन्, यता भावना, म छु। मलाई चाहिँ एकदमै गाह्रो भयो, मेरो साथीहरूले एकदमै हेल्प गर्नुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
एकदम एक्साइटेड छौँ हामीले हेल्प गऱ्यौँ।
अरू केटा साथीहरूले पनि हेल्प गर्नुभयो हो।
म मेरो बेज्जत नभए है, म तिमीहरूले उडाएको छु म।
हामी पनि यस्तै छौँ, नुहाउन जानको लागि रेडी भइसकेको छौँ।
यस्तै हो नि।
मुक्तिनाथ दर्शन गर्न आइसकेपछि यत्तिको नभए त के गर्नु र। यता मन्दिर छँदैछ, हामी यता कपडा चेन्ज गर्न आएको। मन्दिर चाहिँ अहिले बन्द भइसकेको छ। अब एकछिनपछि हामी रेडी भएर
हामी नुहाएर रेडी भएर अनि हामी ठ्याक्क खुल्छ अनि हामी पूजा गर्छौँ।
खाली भएको छ क्या धारा?
पूजा गर्न जाने भनेर यसरी लाइन लागेका छौँ। लाइन चाहिँ यति धेरै छ, बाहिरैदेखि लाइन लागेर जाने तयारीमा छौँ।
लस्टै जाडो छ अनुहार त।
चिसो छ चिसो।
कमै
मन्दिर दर्शन गरेर पनि अब जान लागिसक्यौँ। सबै साथीहरू गइसक्नुभयो, किनकि मलाई अघि सन्चो नभएको भएर म अलि ढिला ढिला काम गरिरहेको छु, शरीर कमजोर भएर।
मैले भ्लग पनि बनाउनु पाएन भन न प्रवेश गर्दाखेरि।
अब अघि प्रवेशद्वारबाट मैले भ्लग बनाउन पाएन र अब हामी जाँदैछौँ तल जोमसोमतिर। जोमसोम गएर हामी खाना खान्छौँ। अघि चाहिँ मलाई एकदम गाह्रो भयो पानीको कमीले गर्दाखेरि, मैले मन्दिर आउने भनेर पानी पनि खाएको थिइनँ र फेरि हामी चाहिँ बाटो बिर्सेर कता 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 यतै यतै। अब चाहिँ जाँदाखेरि चाहिँ मलाई केही हुँदैन जस्तो छ। मेरो साथीहरूले धेरै हेल्प गर्नुभयो, त्यसको लागि thank you so much भन्न चाहन्छु। र अब हामी जाँदैछौँ जोमसोम बजार।
उता पनि फोटो खिच्ने हो कि? फोटो खिचेनौँ हामीले।
उनीहरूले घर बनाउँदै हुनुहुन्छ टक्क लाएर बाबुले। अर्को पटक आएपछि यहीँ बस्न दिनुहुन्छ अरे मलाई, लेक नलागोस् भनेर, गाह्रो नहोस् भनेर मेरो लागि घर बनाइदिँदै हुनुहुन्छ। जाउँ साथी जाउँ, अब ढिला भयो। अघि म बिरामी थिएँ त त्यही भएर प्रवेश गर्दा बनाउन पाएन। प्रवेशद्वार चाहिँ यो रहेको छ मुक्तिनाथको। अब चाहिँ हाम्रो साथीहरू सबैजना गइसक्नुभयो, हामीलाई चाहिँ एकदम गाली गर्नुहुन्छ भन्ने हामी ढुक्क छौँ, होइन? ढुक्क छौँ, अझै ढिलो गरिरहेछौँ, ढुक्कै छौँ।
ढिलो अझै ढिलो ढिलो गइरहेछौँ।
फर्किँदाखेरिको भ्यू एकदम राम्रो छ, घाम चाहिँ लाग्दो रहेछ है एकदम, तर हावा चिसो चलेर मात्रै जाडो हुँदो रहेछ। बाइकमा राइडर यस्तै गरी आउने छु म पनि कुनै दिन मेरो बुढासँग।
पुलक्क हेर्नुहुन्छ यहाँले भनेको सुनेर। बाबु
कुनै दिन आउने छु साथ मिल्यो भने। होला कि होला त्यो। हाम्रो यहाँको कहाँको चौरी दाइ रे? जोमसोमको चौरी गाई, चौरी दाइ जोमसोम पनि आयो। अब हामी जोमसोममा गएर खाना खान्छौँ। खाना खाने पनि एकदम रुटिन नै मिलेको छैन। चेकपोस्ट जोमसोमको, चेकपोस्ट जोमसोमको के को हो त? कहाँ आर्मीहरूको ब्यारेक यहीँनिर छ, मस्त लाएर यस्तो राम्रो। अब हामी जोमसोमको खाना खाने ठाउँमा पुग्न लागिसकेका छौँ। त्यसपछि आजको भिडियो चाहिँ धेरै जोमसोमको एयरपोर्टमा आइपुग्यौँ। उताबाट घाम परेको हुनाले केही त्यति राम्रोसँग देखिएको छैन। Thank you so much driver uncle, हामीलाई सकुशल लगेर ल्याउनु भएकोमा।
स्याउ बजार स्याउ चाहिएमा कसैलाई सम्पर्क गर्नुहोला, स्याउको चाना चाहिएमा सम्पर्क गर्नुहोला भन्न चाहन्छु। हामी स्याउ बजार घुम्न आएको छौँ टक्क लाएर। यस्तो राम्रो स्याउ बजार छ, स्याउ चाहिएमा भन्नुहोला है। भिडियो हेरेर म ल्याइदिन्छु हजुरहरूलाई, म ल्याइदिन्छु। भोलि भ्लग हेरेर भन्नुभयो भने म स्योर ल्याइदिएर आउँछु हजुरहरूलाई पर्सि घर आउँदासम्म। पैसा क्युआर गरिदिनु होला, त्यसपछि ल्याइदिएर आउँछु है, हुन्छ? हो, हामी चाहिँ अब यसो नाइट भ्यू हेर्नको लागि हिँडिराखेका छौँ।
हामी अब म्याग्दी जाँदैछौँ।
हामीहरू यतातिर छौँ।
बौला जस्तो देख्यौँ न यार यो त के
अब सल ओढेपछि बौला जस्तो देखिन्छ भने उ त्यो ओर्न जानुपर्छ, उयो यो के
हामी एकछिनको लागि म्याग्दी जाँदैछौँ।
यो समितालाई समिता तिमीले कपाल ल्याएको थियो त कालो ल्याएको थियो।
देखिन्छ भन्ने कुरा थाहा हुन्छ। त्यही हो, त्यही हो। Wow, hotel Nilgiri view Thakali Bhansa and restaurant.
हामी बस्या होटल एउटा यो हो
यस्तो राम्रो भ्यू रहेको छ जोमसोम बजारको नाइट भ्यू। हिजो चाहिँ थाकेकोले त्यति हिँड्न पाएन, आज माथि एयरपोर्टसम्म पुगेर हामी यतातिर सधैँ हिँड्न आइरहेका छौँ। विमानस्थल प्रवेशद्वार घर पोझाङ
बोझाङ
पोझाङ पोझोङ भन्छ, पोझोङ गाउँपालिका। यिनीहरू मलाई बोल्न जान्दैन भन्ने यस्तो गराउँछन्, के गराउँछन्, के गराउँछन्, यस्तो चुतिया देश। हामी यति राति दुईवटी मात्रै कहाँ जान लाग्छौँ भन्ने कुरो थाहा छैन भनेर म भन्दिनँ। यिनले मलाई कहाँ लाग्छु भन्छन्।
आश्रममा जान लाग्यो के?
हामी जोमसोमको आश्रममा जाँदैछौँ रातिमा यसो भ्यू हेर्नको लागि। के गर्नु, आएपछि राति भए पनि डेमा भए पनि घुम्नै पर्ने रहेछ, गाह्रो छ। भावना चाहिँ तलै बसेकिन्, माथि पुग्छौँ अब।
नाइट भ्यू जोमसोम बजार भनेर हाल्न भयो कि नै?
भयो बेबी भयो नाइट भ्यू जोमसोम बजार। हामी बसेको होटेल चाहिँ यहाँनिर छ।
हामी पनि यताबाट रोडबाट घुम्दै घुम्दै यसरी आएका छौँ। ग्लोबल आइएम ब्याङ्क देखिएको छ। हाम्रो साथी चाहिँ तल छिन्। हामी चाहिँ आश्रममा यहाँनिर आइपुगेका छौँ। आश्रममा सुतिसक्नु भएको छ धेरै सबैजना।
हेलो
पप्पी, नेम के हो यसको? Kuku Kuku, wow so sweet puppy.
Kuku.
Kuku, beautiful place. कपडा पसलमा आएको छौँ है हामी।
समिता हेर न काखमा समिता यता के
ऐ समिता।
ओ करुणालाई धेरै माया माने जस्तो छ।
ओ सो एक्साइटेड।
ओ धेरै माया भएको है यो त पोखिन लागेको।